नेपाली जनताहरूलाई सुख समृद्धि दिन्छौँ भनेर चुनावमा नारा बोकेर गएका यही देशका सांसदहरू, यही देशका नेताहरू आज आफै मानव तस्करमा संलग्न भइरहँदा योभन्दा ठुलो विडम्बना अरू हुन सक्दैन साथीहरू।
र रमेश लेखकज्यू, म जस्ता प्रकाश रावल पीडितलाई थुन्ने कि मेनपावर कन्सल्टेन्सी एजेन्सी ठगलाई थुन्ने? मेरो प्रश्न र मेरो पीडितको प्रश्न यहाँनिर रहेको छ।
संसदको रोस्टमबाट अस्ति केपी शर्मा ओलीज्यूले संसदको रोस्टमबाट बोलेको अभिव्यक्तिले साँच्चीकै मलाई लाग्यो उहाँ चाहिँ 8 कक्षा फेल नै रहेछन् भन्ने कुराले पुष्टि भइरहेको छ साथीहरू।
नेपालमा न्याय कहिले पाउने? प्लिज केपी शर्मा ओलीज्यू, तपाईले भनेका एक एक शब्दहरू, तपाईले बोलेका संसदबाट बोलेका एक एक शब्दहरू म सुतेको बेला तपाईका भिडियोहरू सिरानी मुनि राखेर सुन्ने गरेको छु। तपाईले अध्यादेश ल्याउँदै गर्दा सञ्चार माध्यमको अध्यादेश ल्याउनु भयो, तर तपाईले अध्यादेश यी मेनपावर ठग, यी कन्सल्टेन्सी ठग र यी ट्राभल एजेन्सी ठगको विरुद्धमा कहिले पनि अध्यादेश ल्याउनु भएन।
यी भूमाफियाहरूलाई, यी दलालहरूलाई, यी तस्करहरूलाई, यी देश बेचुवाहरूलाई, यी चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ हामी युवाको पसिना चाहिँ खुन रगत पसिना चुस्नेहरूलाई चाहिँ यिनीहरूलाई छोड्नु हुँदैन र यिनीहरूको विपक्षमा आवाज उठाइदिनुपर्छ भन्ने विनम्र अनुरोध गर्दै।
सानेपामा यो देशका मेनपावर व्यवसायहरूले करिब करिब 4000 जना गुन्डा लाएर हामीलाई हुली त्यो मेनपावरभित्र कुटेर हामीलाई थुनेर कुटेको कुरा पनि हजुरकै मिडियाले हामीलाई खिचेका थिए। तर हामी यो देशका यी शासकहरूसँग डराउने छैनौँ, हामी निर्णायक आन्दोलन गर्नेछौँ। अब हामी आन्दोलनको तयारी गरौँ साथीहरू हो। हामी अब रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर होइन, यो देशका सिंहदरबार, बालुवाटार, श्रम मन्त्रालय के अरे तपाईँको श्रम मन्त्रालयदेखि लिएर यिनीहरूका निवास घेर्नुपर्ने परिस्थिति आइसकेको छ।
सखुना न्यू बानेश्वरमा चलाइरहनुभएका केशव गौतम र उहाँको श्रीमती, उहाँ पनि अहिले लामो समयदेखि फरार। आज हामी लामो 26 महिनादेखि मेनपावर कन्सल्टेन्सी र ट्राभल एजेन्सी पीडितहरू पत्रकार सम्मेलनमा जुटिरहेका छौँ। आज यहाँसम्म आउनुपर्ने हाम्रो कुनै खुसियालीको उत्सव थिएन। हामीले लामो 16-17 महिनादेखि काठमाडौँमा रहेका पुलिस प्रशासन, वैदेशिक रोजगार विभाग, हरेक निकायमा पुग्दा पनि हामीले न्याय पाएनौँ, उल्टै हामीले धम्की पायौँ र अहिले मेरो ज्यानको सुरक्षा खतरामा छ। म तपाईहरूलाई यहाँ खुसीको खबर सुनाउन आएको होइन, हामी देशभरिका 80,000 भन्दा पीडितहरूको पीडा सुनाउन आएको हो। हाम्रो यो उत्सव होइन, अहिले संसद चलिरहेको छ। यति भन्दै गर्दा दुःख लागेर आइरहेको छ। म अहिलेका केपी शर्मा ओली र अहिलेका गृहमन्त्री रमेश लेखक र अहिलेका श्रम मन्त्री शरद सिंह भण्डारीलाई यहाँ लडाइँ र चुनौती दिन आएको होइन, मात्र उहाँलाई नेपाल अधिराज्यभरिका 80,000 देखि 90,000 पीडितको आवाज, मेरो नेपालको देशभक्त प्रधानमन्त्री केपी शर्मा ओली र देशभक्ति रमेश लेखक गृहमन्त्रीज्यू र त्यसै गरी श्रम मन्त्रीज्यूलाई 80,000 भन्दा पीडितको आवाज सुनाउन मात्र आएका हौँ। मलाई आशा छ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो आवाज भोलिको दिन संसदबाटै हामी 80,000 भन्दा बढी पीडितलाई न्याय दिलाउनु हुनेछ भन्ने म एकजना प्रकाश रावल जस्ता लाखौँ 80,000 भन्दा बढी मेनपावर पीडितहरू यहीँबाट आग्रह गर्न चाहन्छु। मेरो देश नेपाललाई छोड्नुपर्छ, यो देशमा केही उपगति लागेन, मैले पनि यो देशलाई छोड्नुपर्छ भन्दै गर्दा जापानिज भाषाको सिलसिला मैले सुरुवात गरेँ र जापानिज भाषा पढ्न थालेँ। म अछामबाट जापान जान्छु भनेर अछाम छोडेर नेपाल छोडौँ भन्दै गर्दा म जापान आएँ। म काठमाडौँ आएर मैले 35 दिनभित्र जापानिज भाषा पढाउन सुरुवात गरेँ। मेरो त्यो क्षमता थियो र मैले जापानिज भाषा पढाउन सुरु गर्दै गर्दा मैले 35 दिनभित्र जापानिज भाषा पढाउन सुरु गरेर काठमाडौँका अहिलेसम्मका मैले 35वटा कन्सल्टेन्सीमा मैले जापानिज भाषा पढाइरहेको छु। र अहिले पनि मलाई यो पीडितमा पुर्याएको कारणले लामो समयदेखि मैले जापानिज भाषा पढाउन छोडेँ। अहिले मेरो घरबार र मेरो आर्थिक अवस्था कमजोर हुँदै जाँदा मैले अहिले 4वटा पिरियड मात्र लिइरहेको छु। मैले देश छोडौँ भनेर अछामबाट निस्किएको युवा, म देश छोडौँ भनेर अछामबाट निस्किएको युवा आज म देशमै केही गरी खाउँ भनेर नेपालमै पनि गऱ्यो भने राम्रो हुन्छ भनेर म काठमाडौँमै बसेँ। तर मलाई काठमाडौँका कुनै कुनै मेन पावर कन्सल्टेन्सीले, म गर्वको साथ भन्न सक्छु, हो मसँग अछामबाट आएका थिए, मसँग अछामबाट मेरा दाजुभाइ दिदीबहिनीहरू आएका थिए। उहाँहरूले म काठमाडौँमा बसेको लामो समयदेखि बसेको कारणले उहाँले मलाई त काठमाडौँमा हरेक कुराहरू थाहा पाएको छस्, तैँले चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो मेन पावर र कन्सल्टेन्सीबाट विदेश पठाइदिनु पर्यो भन्दा मसँग ठोकिएर मेरो अकाउन्टमा कतिपयको पैसा पनि आएको छ। नेपालमा न्याय कहिले पाउने? प्लिज केपी शर्मा ओलीज्यू, तपाईँले भनेका एक एक शब्दहरू, तपाईँले बोलेका संसदबाट बोलेका एक एक शब्दहरू म सुतेको बेला तपाईँका भिडियोहरू सिरानी मुनि राखेर सुन्ने गरेको छु। तपाईँले अध्यादेश ल्याउँदै गर्दा सञ्चार माध्यमको अध्यादेश ल्याउनु भयो, तर तपाईँले अध्यादेश यी मेन पावर ठग, यी कन्सल्टेन्सी ठग र यी ट्राभल एजेन्सी ठगको विरुद्धमा कहिले पनि अध्यादेश ल्याउनु भएन। किन? म प्रश्न गर्न चाहन्छु। हिजो मात्र मैले 80,000 पीडितको एभरेजमा क्यालकुलेसन गर्दा मेरो मोबाइलले भेटाएन, मेरो मोबाइलको स्क्रिनमा त्यो पैसा आएन। तर रमेश लेखकज्यू, म जस्ता प्रकाश रावत पीडितलाई थुन्ने कि मेनपावर कन्सल्टेन्सी एजेन्सी ठगलाई थुन्ने? मेरो प्रश्न र मेरो पीडितको प्रश्न यहाँनिर रहेको छ। यहाँनिर हामी मर्ने र बाँच्ने अवस्थामा पुगिसकेका छौँ। कहिलेसम्म हामीले यसरी धाइरहने? हामीले फसाएको पैसाभन्दा बढी हिँडडुल गर्दा गर्दै आज हामी बिचौलित भएका छौँ। मलाई यहाँनिर प्रश्न गर्छन्, केपी शर्मा ओलीलाई सोधेर दिएको होस् तैँले, गृहमन्त्रीलाई सोधेर दिएको होस् तैँले। यो गृहमन्त्री र केपी शर्मा ओलीले भनेको होइन, उहाँका झोलेहरू, उहाँका बिचौलियाहरूले मलाई यो प्रश्न गर्छन्। त्यसो हो भने म भन्न चाहन्छु यहाँबाट, हिजोको दिनमा कन्सल्टेन्सी खोल्ने जिम्मा कसले दियो? हिजोको दिनमा मेन पावर खोल्ने जिम्मा कसले दियो? के हामी नेपालको नागरिक होइन? त्यसो हो भने यिनीहरूले जति पनि लुटेर हिँड्यन् भने यिनीहरूले श्रीमतीको नाममा अकाउन्ट बनाउँदै, यिनीहरूले गर्लफ्रेन्डको नाममा अकाउन्ट बनाउँदै, मेन पावर खोल्दै आफू बस्ने बाटो देखाउने हो भने भोलिको दिन हामी 80,000 युवा युवतीहरूले अरूको नाममा अकाउन्ट खोल्दै के हामीहरूलाई पनि यिनीहरूले भाग्न दिन्छन्? मेरो प्रश्न यहाँनिर छ। जुन निकायमा गयो सोधेर दिएको होस्, ए बाबा हामीले सोधेर त दियौँ ठिक छ, यी कन्सल्टेन्सी र मेन पावरले कसलाई सोधेको? नेपाल सरकारको निकायलाई सोधेको होइन, श्रम मन्त्रालय निकायलाई सोधेको होइन, वैदेशिक रोजगारलाई सोधेको होइन। वैदेशिक रोजगार कसको मातहतमा छ? नेपाल सरकारको मातहतमा छैन भने भोलि हामी 80,000 युवा गएर वैदेशिक रोजगार जलाउँछु, जलाउँछु कि जलाउँदैन साथीहरू? जलाउँछु, जलाउँछु हामी। यदि यो मेन पावर कन्सल्टेन्सी ठगलाई कारबाही नेपाल सरकारले गर्न सक्दैन भने हामी 80,000 युवाहरू गएर एकजुट भएर हरेक निकायहरू हामीलाई चाहिँदैन, काम छैन, एक वर्षको लागि रोकिदिनुहोस्, त्यसपछि मात्र विदेशमा युवा युवती पठाउने काम गर्नुहोस्। अहिलेका गृहमन्त्री रमेश लेखकज्यू, शरद सिंह भण्डारी श्रममन्त्रीज्यू र अहिलेका प्रधानमन्त्री केपी शर्माज्यू, मेरो अनुरोध छ। त्यहाँदेखि को आयो यो ठुलो मान्छे फेरि? त्यहाँको अधिकृतले त्यो भन्छ। म कुनै ठुलो मान्छे होइन। पीडितलाई बोल्ने भाषा वैदेशिक रोजगारमा गएर सोध्नु होला के बोल्छन् पीडितलाई गर्ने। भोलिको दिन त्यही केपी शर्मा ओली 14 वर्ष जेल बस्दा पुलिसले दमन गरेको थियो, अहिले त्यसै केपी शर्मा ओलीज्यूले देश चलाइराख्नु भएको छ।
आजको दिन 80,000 मध्ये एकजना प्रकाश रावल जस्तो 80,000 जना पीडित मध्ये कसै न कसैले भोलिको दिन यो देश चलाउनु पर्नेछ। त्यति बेला के हामीले पछाडिका पीडितहरूलाई त्यही भाषा बोल्ने? कसरी अधिकृत बनाए यिनीहरूलाई, कसरी प्रमुख बनाए यिनीहरूलाई? यिनीहरूले पीडितलाई न्याय दिन बसेका हुन् कि यिनीहरूले पीडितलाई पीडा दिन बसेका हुन्? मेरो प्रश्न त्यहाँनिर छ।
आज वैदेशिक रोजगार व्यवसायहरूबाट पीडित भएका ती हजारौं तपाईको पीडितहरूलाई न्याय दिनका लागि प्रभावकारी र ठोस कदम चाल्नुहोस् भनेर हामी बेलैमा सचेत गराउन चाहन्छौँ। जनताको धैर्यताको बाँध फुट्नुभन्दा अगाडि तपाईहरूले यसलाई गम्भीर रूपमा लिनुहोला। होइन भने यस्तै जनजीविकासँग सम्बन्धित मुद्दाहरूले गर्दा नै आज ठुलो ठुलो देशहरूमा सत्ता परिवर्तन भएको छ, ठुलो राज्य विद्रोह भएको छ। यो कुरा पनि म तपाईहरूलाई अवगत गराउन चाहन्छु। हामी सबै एकजुट भएर अन्यायको विरुद्धमा आवाज उठाउनेछौँ। न्यायका लागि, अधिकारका लागि र हामी नेपाली दाजुभाइहरूका लागि हामी कहिले पछाडि हट्ने छैनौँ। जय नेपाल, जय देश, जय स्वाभिमान।
हाम्रा देशका नागरिकहरूलाई आज बेचिरहेको कुरा तपाईँ हामीलाई अवगत नै छ। भुटानी शरणार्थीको कुरा होस्, कोशी प्रदेशका एकजना बालाला सांसदले जापान पठाउँछु भनेर लिएका कुरा होस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापान पठाउँछु भनेर विराटनगर पुर्याएका कुरा होस्, यो कुरा तपाईँहरूलाई अवगत नै छ। यो देशको राज्य यति निकम्मा छ कि जुन यो देशका हामी सोझा साझा नेपाली जनताहरू गाई आज हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर मात्रै यो देशको राज्य सुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त नहुनुहोस्। तपाईँ हामीले अब यो देशका संसद भवनहरू, यो देशका श्रम मन्त्रालयहरू, वैदेशिक रोजगारहरू हामीले घेर्नुपर्ने परिस्थिति सिर्जना गरिसकेको छ। यिनीहरूले हिजोका दिनमा यी नेपाली जनताहरूले रोजगार दिन्छौँ, नेपाली जनताहरूलाई सुख समृद्धि दिन्छौँ भनेर चुनावमा नारा बोकेर गएका यही देशका सांसदहरू, यही देशका नेताहरू आज आफै मानव तस्करमा संलग्न भइरहँदा योभन्दा ठुलो विडम्बना अरू हुन सक्दैन। साथीहरू, नेता बनाउँदाहरू संसदको रोस्टमबाट अस्ति केपी शर्मा ओलीज्यूले संसदको रोस्टमबाट बोलेको अभिव्यक्तिले साँच्चीकै मलाई लाग्यो उहाँ चाहिँ 8 कक्षा फेल नै रहेछन् भन्ने कुराले पुष्टि भइरहेको छ। साथीहरू, यसरी यो देशको सम्माननीय पदमा बसेर प्रधानमन्त्री भइरहँदा एकजना संसदले सोधेको क्वेसनको एन्सर त्यसरी दिँदा म मेनपावर व्यवसायी हो भनिरहँदा त्योभन्दा ठुलो आपत्तिजनक कुराहरू हुन सक्दैन। यो देशलाई, यो देशका मेनपावर व्यवसायहरू, यो देशका मेनपावरहरू, यो देशका कन्सल्टेन्सीहरू, निकाय, तिनीहरूलाई निगमन गर्ने संस्था भनेको यो देशको श्रम मन्त्रालय हो। श्रम मन्त्रालयलाई चलायमान गर्ने यो देशको प्रधानमन्त्री हो कि होइन भन्ने प्रश्न आम नेपाली जनता र आम 80,000 पीडितहरूको हुन आवश्यक छ। आज नेपालीहरू तपाईँ हामीलाई जानकारी नै छ, आज कयौँ नेपालीहरू दुबईको रम्बल गाडीमा पशुको जिन्दगी बिताइरहेका तपाईँ हामीलाई अवगत नै छ। यो देशमा पार्टीका व्यक्तिहरूले मेनपावर खोले, ती व्यक्तिहरूले वैदेशिक रोजगारमा पठाउँछु भनेर नेपालबाट इलिगल विदेश पठाएर उनीहरू आज रम्बल गाडीबाट दैनिक रूपमा हामीलाई दिनमा 4-5 वटा कल आउँछन्, हामी वैदेशिक रोजगारमा फस्यौँ, हामीलाई यिनीहरूले यस्तो गरे, हामीलाई उद्धार गर्नु पर्यो भनेर धेरै मान्छेहरूको आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुसाइड गरेर कति मरेर तपाईँ हामी लड्ने कि नलड्ने? अझ पनि तपाईँहरू लड्न सकेनौँ भने, अझ पनि तपाईँहरू एक ठाउँमा आएर तपाईँहरूले यो देशको श्रम मन्त्रालय घेर्न सक्नु भएन भने तपाईँलाई यसरी नै दमन गरिराख्नेछन्। तपाईँको अर्को पिँढीलाई, तपाईँका भाइ बहिनीहरूलाई, तपाईँका छोराछोरीहरूलाई पनि यो राज्य सत्ताले दमन गरिरहनेछ। त्यसका लागि तपाईँ हामी लड्न आवश्यक छ। त्यसमा हाम्रो एकबद्धता छ। हामी जहिले पनि यो देशका विषय विसङ्गति, भ्रष्टाचार र यो देशका राष्ट्रघातका विरुद्धमा हामी जहिले पनि लडिरहनेछौँ। हामीले अवगत गऱ्यौँ एकपटक हामीले सानेपामा यो देशका मेनपावर व्यवसायहरूले करिब करिब 4000 जना गुन्डा लाएर हामीलाई हुली त्यो मेनपावरभित्र कुटेर हामीलाई थुनेर कुटेको कुरा पनि हजुरकै मिडियाले हामीलाई खिचेको थिए। तर हामी यो देशका यी शासकहरूसँग डराउने छैनौँ, हामी निर्णायक आन्दोलन गर्नेछौँ। अब हामी आन्दोलनको तयारी गरौँ साथीहरू हो। हामी अब रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर होइन, यो देशका सिंहदरबार, बालुवाटार, श्रम मन्त्रालय के अरे तपाईँको श्रम मन्त्रालयदेखि लिएर यिनीहरूका निवास घेर्नुपर्ने परिस्थिति आइसकेको छ। त्यसो भएको हुनाले हामी त्यो तयारीमा जुटौँ भन्दै मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।